नमस्कार, ही झेटौँडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला म मुम्बईमा रहेको छु र मुम्बईमा नेपाली चलचित्र सायद टूबाट निर्देशनमा डेब्यू गर्नुभएका निर्देशक पुष्पराज टी न्यौपानेसँगको कुराकानी लिएर यहाँहरूमा आज म उपस्थित भएको छु। स्वागत छ पुष्पजी यहाँलाई।
धन्यवाद।
सायद टू आयो नेपालमा, डेब्यू गर्नुभयो निर्देशनमा, त्यसपछि हराउनु भयो तपाईँ, मुम्बईतिर आउनुभयो, किन बस्नु भयो नेपाल?
मैले अझै केही ठुलो गरौँ भन्ने एउटा सोचले म यहाँ अहिले मुम्बईमै छु र केही ठुलो काम गर्दैछु।
हजुर।
त्यो कामको लागि यहाँ छु र त्यो काम मेरो चाँडै नै मार्केटमा आउँदैछ।
हजुर।
त्यसपछि मेरो अडियन्स, मेरो सबै दर्शकहरूले थाहा पाउनुहुनेछ।
हजुर। हजुर।
त्यही भएर म अलिकति केही समयको लागि मिडियामा आइराखेको छैन र आफ्नो काममा व्यस्त छु।
हजुर।
स्क्रिप्ट राइटिङ प्रिपेरेसन गर्दैछु र चाँडै नै म सुटिङ खत्तम गरेर फेरि दर्शकहरूको सामु आउनेछु।
हजुर। हजुर। ए, तपाईँ विक्रम भट्टको प्रोडक्सन हाउसमा काम गरिरहनु भएको छ यहाँ मुम्बईमा, के के गर्नुहुन्छ यहाँ चाहिँ, कस्तो कस्तो कामहरू हुन्छ, के छ?
हाम्रो अब यहाँ चाहिँ सबै स्क्रिप्ट राइटिङदेखि लिएर पुरै फिल्म मेकिङका एडिटिङ तक होइन, डबिङदेखि लिएर सम्पूर्ण कामहरू हामीले हेर्नुपर्छ, गर्नुपर्ने हुन्छ यहाँ।
हजुर।
त्यही भएर यहाँ चाहिँ हामीले अब डेली जसो हाम्रो दिनचर्या स्टोरी क्र्याक गर्नेमा बितिराखेको छ। स्टोरीहरू बनाउने, नयाँ नयाँ प्रोजेक्टहरूको लागि स्टोरी राइटिङ, त्यही काम चलिराखेको छ।
हजुर, अहिले अब यो विक्रम भट्टको प्रोडक्सनमा के के चाहिँ उत्पादनहरू भइरहेछन्, के के चलचित्र निर्माण भइरहेछन्, भनिदिनु न।
अब रिसेन्टली अब हाम्रो एउटा घोस्ट भन्ने मुभी रिलिज हुँदैछ।
हजुर।
अब त्यसपछि एउटा बदनाम भन्ने एउटा डिजिटल प्लेटफर्मको लागि रिलिज हुँदैछ।
हजुर।
अब अपार्ट फ्रम that माया भन्ने वेब सिरिज छ, ट्विस्टेड, न्याकेड, यी वेब सिरिजहरू पाइपलाइनमा छन् जो रिलिजको तयारीमा छन्।
हजुर।
अब बाँकी बन्न लागेको मुभीहरूमा एउटा ह्याक्ट भन्ने मुभी बन्दैछ। अब अगाडि अरू प्रोसेस चलिराखेको छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ खास यहाँनिर? अब के स्क्रिप्टमा काम गर्नुहुन्छ कि अथवा प्रोडक्सनकै केही कामहरू हेर्नुहुन्छ यो विक्रम भट्टको प्रोडक्सनमा चाहिँ?
मेरो बेसिकली म क्रिएटिभ कामै गर्छु होइन, प्रोडक्सन मेरो फिल्ड होइन, राइटिङ र डाइरेक्सनको कामै गर्छु मैले।
हजुर। ए, राइटिङ र डाइरेक्सन काम यहाँ गरिरहनु भएको छ तपाईँले।
जी।
अब जस्तो नेपालकै चलचित्र कुरा गरौँ, सायद टूको डेब्यू तपाईँलाई चाहिँ कस्तो लाग्यो, आफ्नो काम के लाग्यो?
सायद टु मेरो जो एक्सपेक्टेसनको हिसाबले जो मैले गर्न चाहेको थिएँ होइन, त्यो अनुसार धेरै कामहरू हुन पाएन।
हजुर।
बिकज कि जो यहाँको एउटा ठुलो क्यानभासमा काम गरिसकेपछि एउटा नेपालको सानो क्यानभासमा काम गर्नुपर्दा मेरो आफ्नो थट भिजनहरूलाई थोरै कम्प्रेस गरेर धेरै कम्प्रोमाइज गर्नुपर्ने सिचुएसनहरू आयो। बट मैले आफ्नो स्टोरी टेलिङमा राम्रो गरेको छु, मैले स्टोरी टेलिङ गर्ने मौका पाएँ। टेक्निकल्ली अझै राम्रो हुन सक्थ्यो होला, बट टेक्निकल्ली इक्विपमेन्ट्सको प्रब्लम्स, टेक्निसियनको प्रब्लम्स, लाइक अपरेटर्सको कमीले गर्दाखेरि मैले सोचे जस्तो चिज अझ गर्न पाएको छैन। यदि कुनै दिन फेरि मौका मिल्यो भने मैले अझै बेटर राम्रो गर्नेछु भन्ने मैले सोच राखेको छु र गर्नेछु। नेपालको लागि पनि मैले धेरै काम गर्ने सोच बनाएको छु र आउँछु म गर्नको लागि नेपालमा।
तपाईँ यति ठुलो क्यानभासमा काम गर्नुभएको यहाँ बलिउडमा होइन, विक्रम भट्ट जस्तो चर्चित होइन व्यक्तिको चाहिँ प्रोडक्सन हाउसमा काम गर्नुभएको, अनि के कारणले तपाईँ नेपाल पुग्नुभयो? सायद टूमा तपाईँ काम गर्न कसरी पुग्नुभयो त्यहाँ चाहिँ?
एउटा कोइन्सिडेन्स भनौँ यो चाहिँ। अब म त्यति बेला एउटा हेट स्टोरी 3 भन्ने टी सिरिज फिल्मसँग काम गर्दै थिएँ एसोसिएट डिरेक्टरमा। अनि हाम्रो फेसबुकको थ्रु, सोसियल मिडियाको थ्रु हाम्रो सुनिल दाईसँग कुराकानी भयो। सुनिल दाईले भन्नुभयो कि भाइ यस्तो यस्तो फिल्म छ, गरौँ भन्नुभयो। त्यसपछि ओके ल दाई हुन्छ नि त, गरौँ। त मलाई लाग्यो कि होइन, आफ्नो एउटा नेपाली भएको नाताले गर्नुपर्छ भन्ने ममा सोच आयो। आफ्नो नेपालको लागि केही गर्नुपर्छ, केही आफ्नो एउटा क्रिएसनहरू बनाउँ, गरौँ, देखाउँ भन्ने सोचले मलाई उहाँसम्म लिएर गयो होइन। र मैले त्यही सोचले मैले गरेको थिएँ र मेरो सोच छ अझै पनि बनाउने, तर उहाँको जो वातावरण, इन्भाइरोमेन्ट, मान्छेहरू थोडा अनप्रोफेसनल होइन, त्यो भएको कारणले गर्दाखेरि थोरै मेरो मनहरू खिन्न भयो। र कि
कस्तो अनप्रोफेसनल देख्नुभयो तपाईँले नेपालमा चाहिँ?
लाइक जो कमिटमेन्ट्समा अनप्रोफेसनल एन्ड जो कामको तरिका गर्ने सिस्टम, त्यो तरिकाहरू मैले चाहिँ राम्रो पाइनँ। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेकले आफ्नो आफ्नो कामहरू प्रोफेसनली गरेको हुन्छ, एउटा प्रोफेसनल बिहेभ हुन्छ होइन, सबैलाई एउटा रेस्पेक्ट हुन्छ, सबैको आफ्नो आफ्नो रेस्पेक्ट हुन्छ। इभन एउटा स्पोर्ट बोयलाई पनि हामीले इज्जत दिन्छ, रेस्पेक्ट गर्छ होइन। त्यो एउटा प्रोफेसनल वेमा काम गर्दाखेरि हर कोही एउटा मेकअप आर्टिस्टदेखि लिएर ठुलो ठुलो आर्टिस्टसम्म सबैको आफ्नो आफ्नो एउटा इम्पोर्टेन्स हुन्छ र उनीहरूलाई हर कोही आफ्नो एउटा रेस्पेक्ट डिजर्भ गर्छ तिनीहरूले होइन, त्यो खाले वातावरण मैले पाएको छैन।
अब सायद टु आयो होइन, अब खासै व्यवसाय गरेन, त्यसले तपाईँ हतोत्साहित चाहिँ कति हुनुभयो? डेब्यू भनौँ, अब पहिलो गाँसमै ढुङ्गा भन्छ नि, चपाउँदा ढुङ्गा लाग्यो भन्दा दाँतै भाँचिन्छ होइन, हतोत्साहित चाहिँ कति गयो पुष्पराजजी, नढाँटिकन भन्नुहोस् त।
सी, यो कुरामा I'm very happy कि मैले स्टोरी टेलिङ जुन तरिकाले गरेको छु र एउटा फिल्म मेकरले यदि फिल्म हेर्छ भने त्यो मुभीलाई अप्रिसिएट डेफिनेटली गर्छ। कमर्सियली हिट हुन सकेन, यसको रिजन अब प्रमोसन पब्लिसिटीको कमी थियो या मान्छेहरू कति मान्छेहरूलाई त साइड टू लाग्दैछ भनेर आइडिया पनि थिएन, थाहा पनि थिएन।
थाहा पनि भएन।
इभन जस्तै म लास्ट टाइम जब नेपालमा भिजिट गरेँ त्यति बेला कहिले आयो कहिले गयो भन्ने कुरै थाहा भएन। अरे हामीले हेर्न खोजेको थियौँ यो मुभी कहिले आयो कहिले गयो, because मैले के देखेँ भन्दा प्रमोसनको कमी थियो।
तपाईँ राम्रो मान्छेको हातमा नपरे हो त्यसो भएदेखि?
राम्रो मान्छेको हात भन्दा पनि एउटा सिरियसली एउटा प्रमोट गर्न एउटा
सुनिल रावल त एकदमै सिरियसली एकदमै आफै एक्टिभ भएर लाग्ने त्यस्तो मान्छेको हातमा पर्नु भएको, फेरि कसरी तपाईँ चाहिँ यो कुरा गर्नुहुन्छ फेरि?
मुभी अब सुनिल राहुलको हातमा उहाँले पनि धेरै कोसिस त गर्नुभएको होइन मुभीको लागि, तर राइट ठाउँमा ती इन्फर्मेसनहरू पुगेन। कुनै कुनै बेलामा मेबी सुनिल दाईले अर्को एउटा तरिका अपनाएर प्रमोसन गर्ने कोसिस गर्नुभएको थियो सायद साइड टूमा होइन। That time म यहीँ मुम्बईमै थिएँ और I was busy doing television shows that time. त मलाई अलिअलि फेसबुकबाट सोसियल मिडियाबाट केही थाहा भएको थियो, तर
तपाईँ रिलिज हुँदाखेरि नेपाल जानु भएन त तपाईँ?
म नेपाल थिइनँ त्यति बेला रिलिज हुँदाखेरि। सुनिल दाईको मा
एकल प्रयासमै रिलिज भयो त्यसो भए त्यहाँ।
सुनिल दाईले I think maybe उहाँ
तपाईँले टाइम दिनु भएन भन्ने कति आरोप आयो नि यो त, डाइरेक्टरले टाइम दिनु भएन भनेर
सुनिल दाईको अब कुराहरू पनि हुन्छन् होइन। अब सुनिल दाईले भन्नुभयो होला कि डिरेक्टर आएन ऊ आएन, त्यो यस्तो त्यस्तो कुराहरू होइन, स्वाभाविक, तपाईँहरूले सोध्ने कुरा पनि स्वाभाविकै हो।
भन्ने स्वाभाविक त छ नि एउटा प्रोड्युसरले होइन?
बट थिङ is that कि सुनिल दाईले बनाएको जो पनि मुभीमा सुनिल दाईलाई लाग्छ कि वान म्यान आर्मी एन्ड
भनेपछि सुनिल दाई हाबी हुनुभयो जस्तो लाग्यो तपाईँलाई साइड टूमा।
मतलब अफकोर्स सुनिल दाईको लागि नेपालको नलेज छ, नेपालको आइडिया छ, त he always use to say कि भाइ तिमीलाई नेपालको इन्डस्ट्रीको बारेमा थाहा छैन, नेपालमा यस्तो हुन्छ, यसरी चल्छ, यसरी गर्नुपर्छ, यसरी नै चल्दै आएको छ, हामीले यही ट्रेन्ड फलो गर्नुपर्छ होइन।
हजुर,
सो उहाँले मलाई त्यसरी नै मेरो माइन्ड वासहरू गर्नुभयो, त्यही अनुसार मैले आफूलाई पनि प्रिपेयर गर्दै आफूलाई त्यही अनुसार मैले ढाल्दै गएँ।
तपाईँले पनि त्यति डिस्टर्ब गर्नु भएन त्यसो भए? तपाईँको कुरा सुन्दाखेरि चाहिँ दाइले जस्तो सुनिल दाइले जस्तो खालको सेड्युलमा बनाउनु भयो त्यही अनुसार हिँड्नुभयो।
दाइले अब यस्तो गरौँ भाइ, यसरी जानुपर्छ, नेपालको इन्डस्ट्री यस्तो हो त हाम्रो धेरै झगडाहरू पनि हुन्थ्यो। हाम्रो
तपाईँ बोलाउनु भएको थिएन र सुनिल दाइले रिलिजको टाका
रिलिज ताका म बिजी थिएँ, सुनिल दाईले भाइ तिमी आउन सक्छौ भने आऊ, अब
आउन सक्छु आऊ मात्र भन्नुभयो, आउनै पर्छ भन्नु भएन?
आउनै पर्छ भन्ने कुरो भएन, आउन सक्छौ भने आऊ भने। म टेलिभिजन सो डाइरेक्सन गर्दै थिएँ त्यति बेला, कृष्ण भन्ने एउटा सो थियो एनटिभीको लागि, अनि त्यो सोमा बिजी भएको कारणले गर्दाखेरि चाहिँ अनि म आउन पाइनँ त्यति बेला।
के सो गर्दै हुनुहुन्थ्यो?
अब फेरि इन फ्युचरमा हाम्रो फेरि काम गर्ने प्लानहरू छ सुनिल दाईको।
के छ अबको नयाँ प्लानहरू के छ नेपाली सिनेमामा? तपाईँ त यहाँ अब यत्रो विक्रम भट्टको प्रोडक्सनमा काम गरिरहनु भएको मान्छे, ठुलो प्रोडक्सन हाउस हो होइन, ठुलो तालमा बसेर काम गरेको नेपाली सिनेमा त अझै सानो पोखरी हो होइन, सानो पोखरी भन्छन् नि, त्यहाँ गएर काम गर्न कस्तो लाग्छ, के लाग्छ?
नेपालमा काम गर्ने मेरो छ, अझै पनि छ, गर्न चाहन्छु मैले आफ्नो ठाउँ आफ्नो देशमा नगरे कहाँ गर्ने होइन। त्योभन्दा पहिले अझ मैले नेपालको भन्दा पनि एउटा ठुलो केही गर्न खोजिराखेको छु होइन। त्यसको तयारीको लागि भन्छ नि एउटा बच्चा जन्मिन पनि 9 महिना लाग्छ होइन, टाइम लाग्छ, त्यो तयारीहरू गर्दैछु।
टाइम लाग्छ।
र यो प्रोजेक्ट सिद्धाएपछि खतम गरेपछि म डेफिनेटली नेपालमा म प्रोजेक्ट गर्नेवाला छु होइन। नेपालमा मैले I'm planning to produce myself also. उहाँ अब एउटा पारिश्रमिकको हिसाबले पनि एकदम कमै भएको कारणले गर्दा सर्भाइभ गर्न पनि मुस्किल छ नेपालमा। तो म प्लान गर्दैछु कि अब हामी यहाँ थुप्रै नेपालीहरू पनि छौँ यहीँ मुम्बईमै बसेर एउटा मिनी नेपाली इन्डस्ट्री हामीले स्थापना गर्ने प्लान गरिराखेका छौँ, योजना गरेका छौँ र हामी यहीँ बसेर फिल्महरू बनाउँछौँ, नेपाली फिल्महरू।
अहिले पछिल्लो नेपाली चलचित्रमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
पछिल्लो टाइममा अब म त्यति खास अपडेट त छैन नेपालको मार्केट एन्ड नेपाली मुभिजहरू कुन आयो कुन गयो भन्ने कुराहरूमा। अब लास्ट अपडेट भन्नाले अब कुन मुभी खासै त्यस्तो अपडेट छैन मलाई अहिले चाहिँ।
त्यति हेर्नु भएको छैन सिनेमाहरू?
ना, अहिले चाहिँ बिल्कुल हेरेको छैन।
पहिला चाहिँ कतिको हेर्नुभयो नेपाली सिनेमा?
नेपालमा त अब सुरुवातमा पहिला त अब यहाँ मुम्बई आउनुभन्दा पहिले त नेपालमै पुरै फिल्मै हेरेर दिनहरू जान्थ्यो। अनि बिचमा जब साइड टूको टाइममा जब म नेपाल थिएँ त्यति बेला फेरि हेर्ने मौकाहरू मिलेको थियो मलाई। त्यो बाहेक खास त्यति मिल्दैन, अभी मौका मिल्दैन। आजकल अब युट्युबमा अनलाइनमा कहिलेकाहीँ यसो मौका मिल्यो भने हेर्ने कोसिस गर्छु अब, तर कुनै स्टोरीहरूले मलाई चाहिँ हुक गर्दैन, होल्ड गर्दैन, अनि फेरि म बोर भएर त्यसलाई बन्द गरिदिन्छु होइन। त्यस्तै छ, खासै त्यति अपडेट छैन अहिले चाहिँ मलाई।
अनि अब नेपाली चलचित्र जस्तो बनाउनुको लागि तपाईँले अब बनाउने हो भन्नुभयो होइन, कोसँग सहकार्य हुँदैछ? त्यस्तो कोही पाइपलाइनमा छन्?
त्यस्तो सहकारी मैले चाहिँ अब गर्ने चाहिँ अब हाम्रो योजना छैन। हामी यहीँको मुम्बईको सब टिमहरू छ कि जति पनि नेपालबाट आएर यहाँ मुम्बईमा सेटल भएको होइन, र मुम्बई इन्डस्ट्री बलिउडमा काम गरिराखेका टिम होइन, वो टिमबाटै मिलेर हामीहरूले यहीँ उसका पुरा प्रि प्रोडक्सनदेखि लिएर सुटिङदेखि लिएर, सुटिङको लागि हुनसक्छ कहीँ पनि जान सकिएला, त्यहाँ डिफ्रेन्ट पोस्ट यहीँ हुन्छ, सिर्फ हामी रिलिज गर्छौँ नेपालमा।
विक्रम भट्टको प्रोडक्सनमा जुन काम कार्यरत हुनुहुन्छ, यहाँबाट बन्ने फिल्महरू, सर्ट फिल्महरू, अब सिरिजहरू नेपालमा छायाङ्कन गरेर लानुपर्छ भन्ने कतिको पहल गर्नुभएको तपाईँले?
अब पहल त छ मेरो, त्यो मात्रै पहल नभइकन नेपाली जति पनि ट्यालेन्टेड एक्टर एक्ट्रेसहरू छन् होइन, उनीहरू सबैलाई हामीले यहाँ चाहिँ मैले बोलाउने कोसिस गरिराखेको छु। बिचबिचमा मेरो कुरो भइराखेको छ नेपालका एक्टरहरू एक्ट्रेसहरूसँग।
को कोसँग कुरा हुन्छ अहिले तपाईँको?
अब मेरो सुशील श्रेष्ठलाई मैले चाहिँ अब यहाँ छिट्टै नै बोलाउँदैछु होइन, एउटा बलिउडको।
उसँगै काम गरे भएर तपाईँ नजिक पनि हुनुभयो।
नजिक पनि छु र उसको लुक्स वाइज पनि होइन, is very handsome guy होइन, लुक्स वाइज। सो उसको लुक्समा वो चिज छ, एउटा चाम छ होइन। अब उसलाई अपर्च्युनिटी राइट प्लेटफर्महरू नमिलिराखेको छ होइन, त्यो मिल्यो भने he can do a lot होइन। त्यो एउटा चाहिँ मैले चाहिँ वो आश राखेको छु कि उसबाट चाहिँ सुशील श्रेष्ठ।
ए
अब अपार्ट फ्रम that हाम्रो अब सबै एक्ट्रेसहरू छन्, अब जस्तै हाम्रो निश्चल बस्नेतजीको वाइफ स्वस्तिका खड्काको लागि एउटा नेटफ्लिक्सको ठुलो एउटा प्रोजेक्टको कुरो चलिराखेको छ, I'm approaching them होइन।
स्वस्तिका।
तो I'm trying कि मतलब मेरो चाहना इच्छा भनेको जति सक्दो एउटा नेपालीहरू आउन्, नेपालीहरूले एउटा नाम रोसन गरून्, चारैतर्फ फैलाउन् आफ्नो नाम होइन। नेपालीहरूमा ट्यालेन्ट थियो, मनिषा कोइराला पछिको अरू कोही सेकेन्ड मनिषा होस् यहाँ होइन, हिरो होस् भन्ने मेरो चाहिँ सोच छ।
कतिको सफल भइन्छ अब सेकेन्ड मनिषा अथवा हिरोहरू बनाउनलाई नै तपाईँ यहाँ बसेर स्ट्रगल गरिरहनु भएको छ अझै पनि?
अभी अफकोर्स एभ्रिथिङ
पारिश्रमिक कतिको छ यहाँको, सहज कतिको छ?
सहज त अब राम्रै छ होइन सबै कुराहरू। अब यहाँ चाहिँ एउटा रेस्पेक्टफुल एमाउन्ट मिल्छ हरेक कामको लागि। तपाईँको यस्तो होइन कि यसको यो काम हो त यसलाई यति पैसा देऊ, यति पैसामा टाल, यतिमा यसलाई खतम गरिदिउँ भन्ने त्यस्तो छैन। एउटा मेहनत गरेपछि एउटा रेस्पेक्टफुल एमाउन्ट मिल्छ, पाउँछ।
ए नेपाली सिनेमा काम गर्नुभयो, काम गरेर फर्किसकेपछि त्यहाँको वातावरण चाहिँ कस्तो लाग्यो तपाईँलाई?
वहाँ थोरै अनप्रोफेसनल मान्छेहरू छन्, काम गर्ने तरिका होइन, यहाँ चाहिँ प्रोफेसनल रूपमा काम गरिन्छ होइन। एउटा चाहिँ मान्छेहरूको एउटा तरिका, बस तरिकामै फरक पर्छ। मैले म्याक्सिमम् नेपालमा कस्तो भने एउटा हाफ नलेज is dangerous भन्छ क्या। फिल्म मेकिङमा नलेज छ तर हाफ नलेज लिएर मान्छेहरू होमिराखेका छन् होइन, जसले गर्दा उनीहरूलाई कहीँ कहीँ उनीहरूले धेरै धोका पनि खाइराखेका छन्, कहीँ उनीहरूको राम्रो काम भइराखेको छैन, राम्रो प्रोडक्ट बनाउन सकेका छैनन् होइन। अब आजको तारिकमा मैले अब धेरै राम्रा राम्रा प्रोजेक्टहरू पनि बन्न थालेका छन् नेपालमा, राम्रो राम्रो मुभीहरू पनि बनेका छन्। अब त्यस्तो मान्छेहरूको कदर छैन उहाँ। मैले भन्न खोजेको कुरा एउटा ट्यालेन्टेड मान्छेलाई जब कदर गर्न जान्ने भने इन्डस्ट्रीले अटोमेटिकली नेपाल इन्डस्ट्री अगाडि बढ्छ र उनीहरूलाई हामीले चाहिँ एउटा रेस्पेक्ट दिनुपर्छ होइन। उनीहरूको ट्यालेन्टको कदर गर्यो भने डेफिनेटली राम्रो हुन्छ नेपाल इन्डस्ट्री.
एकदम खुसी लाग्यो पुष्पराजजी तपाईँसँग भेटेर। मुम्बईमा विक्रम भट्ट प्रोडक्सन हाउसमा तपाईँ कार्यरत हुनुहुन्छ, यहाँ हामीले भेट्ने अवसर पायौँ, कुराकानी गर्ने अवसर पायौँ। छिटै नेपाली चलचित्रमा तपाईँको आगमन होस् होइन। सायद टूबाट तपाईँले डेब्यू गर्नुभएको थियो, तपाईँलाई अल the best र आगामी नेपाली चलचित्रमा तपाईँलाई हार्दिक स्वागत पनि छ।
Thank you, thank you very much.
Okay, हामीले आज कुराकानी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पुष्पराज टी न्यौपाने, उहाँले टी लेख्नुहुन्छ बिचमा।
र सायद 2 उहाँले डाइरेक्सन गर्नुभएको थियो र नेपाली चलचित्रमा डेब्यू निर्देशन हो उहाँको पुष्पराज न्यौपानेको। र अब नेपाली चलचित्रमा छिट्टै फर्कन्छु भनेर पनि उहाँले भन्नुभएको छ। उहाँ खास गरी मुम्बईमा विक्रम भट्टको प्रोडक्सन हाउसमा काम गर्नुहुन्छ, स्क्रिप्ट राइटिङ, क्रिएटिभ कामहरू यहाँ गर्नुहुन्छ। यहाँका सिपहरूलाई, यहाँका सिर्जनाहरूलाई नेपालमा पनि लानुपर्छ भन्ने कुरा उहाँले प्रस्तुत गरिसक्नु भएको छ। कुराकानी हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। सब्सक्राइब गर्न, लाइक, सेयर गर्न नबिर्सनु होला। मणिराज गौतम बिदा हुन्छु। नमस्कार।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.